कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। त्यही बेला पोखरा घुमेको भनेको होइन, झोलामा पुरा गुलाबको फुल बोकेर त्यो कतिचोटि भनौँ अब।
पहिला नाच भिनाजु
उहाँ जेठो हुनुहुन्छ।
म अलि जेठो छु,
कति वर्षले जेठो?
2-5 वर्ष। 2-5 वर्ष।
2-5 वर्ष भनेपछि कति, 7 वर्ष
7 वर्ष।
ठ्याक्कै भन्नुभयो होला नि। हजुर
अब आफ्नो फिल्ड छोड्नु भएन होइन, यही फिल्डबाट चाहिँ आफ्नो पहिचान भइसकेपछि यो फिल्डलाई फेरि चट्ट छोड्दा फेरि त मान्छे कहाँ हरायो, कहाँ गयो, के कारणले हरायो भन्ने हुन्छ। त्यो कारणले चाहिँ उसको आफ्नो पेसालाई चाहिँ निरन्तर दिनुपर्छ।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र नमस्ते अनलाइन टिभीमा र एकसाथ म कमल सरगम छु। आज हामीसँग फ्रेममा यति बेला देखाइहालौँ लोकप्रिय गायिका, तपाईँले धेरै मन पराउनु भएकी गायिका जानकी तारेमी मगर र उहाँको श्रीमान सँगै छोरी हामीसँग हुनुहुन्छ एकसाथ। र सायद यो पहिलोचोटि धुमधामको साथ जन्मदिन मनाइएको छ छोरीको। पहिलोचोटि यो जन्मदिनको अवसरमा हामी पनि आइपुगेको छौँ उहाँहरूकै होटलमा। एकसाथ कुराकानी गरौँ। सबैभन्दा पहिला स्वागत छ दुवैजना।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
र लालीगुराँसको लागि पहिलो अन्तर्वार्ता होला जानकी तारेमी मगर।
हो एकदमै धेरैचोटि भन्नुभएको, तर त्यस्तै विशेष कारणवश चाहिँ हामी भेट्न पाएको थिएनौँ। यो चाहिँ अहिले चाहिँ पहिलोचोटि,
आज चाहिँ राम्रो के अरे संजोगले जुरायो।
है के छ छोरीको जन्मदिन कति यो वर्ष हो?
यो पहिलो हो, पहिलो। हजुर
पहिलो वर्षको जन्मदिन।
हजुर हजुर।
यो विवाह भएको पनि पत्तै भएन, विवाहपछि जन्मदिन एकैचोटि होइन। यो विवाह पार्टी खाइएनन् कि क्या हो, कमैले खायो?
अब
खासैले खाएनन्, अब एकैचोटि
हामीले विवाह पार्टी नै गर्न नचाहेको हो खास भन्ने हो भने। अब त्यो भएर अब त्यति बेला म पनि बिजी बिजी थिएँ होइन, कार्यक्रममा व्यस्तताको कारणले पनि अब हाम्रो टाइमै मिलेन। अब आज चाहिँ यो बिहा पार्टी बच्चाको
सबै
पहिला पहिला भन्थ्यो कि हामी के अरे बिहे भएको पार्टी खुवाइन भने ए मेरो छोरी जन्मिन्छ अनि पार्टीसँगै खुवाउँछ
बर्थडे सबै हो हो अहिले चाहिँ त्यस्तै भयो।
त्यस्तै हुन गयो
कस्तो छ अहिलेको पछिल्लो वैवाहिक जीवन चाहिँ कसरी बित्दैछ?
वैवाहिक जीवन त्यस्तै त हो नि, कहिले माया कहिले झगडा।
ए झगडा कोसँग बढी हुन्छ, तपाईँले निकाल्ने कि होइन?
मैले
छुच्ची हो अलिअलि पहिले सोचे जस्तो छुच्ची कि यसो?
अलिअलि।
लास्टै छुची, उहाँलाई गाह्रो छ।
त्यो कहिलेकाहीँ त है
किन छुच्चोपन कसरी आयो?
होइन, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। कहिले अब घरबाट व्यवसाय हो, ढिलो जाँदाखेरि किन ढिलो, अब कहिले अब छिटो निस्किनु भने चाहिँ व्यवसाय भएपछि टाइम दिन सकिँदैन, त्यही कारणले अलिक हल्का फुल्का।
तपाईँको सुरुवातदेखिकै व्यवसाय यही हो कि के हो?
होइन, मेरो पहिला पस्मिना फ्याक्ट्री थियो, त्यसपछि यो त लगभग 3 वर्ष भयो।
3 वर्ष।
हजुर,
तपाईँले विवाह गरिसकेपछि खोल्नु भएको हो?
विवाह गरिसकेपछि।
हजुर
हजुर,
कसले सम्हाल्नु भएको छ, तपाईँले कि दिदीले हो?
मैले अब उसले त कहाँ सम्हाल्न सक्छ र, अब ऊ आफ्नो फिल्डमा व्यस्त छ, मैले सम्हालिरहेको छु अहिले।
फिल्ममा व्यस्त होइन, नानीतिर व्यस्त होइन।
छोरीकै नाममा खोल्ने भन्ने, छोरीकै नाममा खोल्ने भन्ने कुरा भएको थियो नि त हो पसल पनि।
यो पनि एउटा फिल्ड हो,
होइन, छोरीको नामबाट होइन, यो त
छोरी जन्मिनुभन्दा अगाडि खुलेपछि त कसरी भयो? तर त्यो हल्लाहरू पनि आएको थियो छोरीको नाममा चाहिँ पसल खोल्ने भन्ने।
होइन, त्यो चाहिँ होइन।
त्यस्तो त होइन,
यो तपाईँले यो के हल्ला सुन्नुभयो बाहिर होइन, यो त्यो हल्ला चाहिँ होइन। अब केही भयो भने पछि चाहिँ हुनसक्छ नानीकोबाट, तर अहिले चाहिँ सोच चाहिँ छैन।
व्यवसाय कस्तो चल्दैछ
ठिकै छ, राम्रो छ अहिले। अब हाम्रो त सिजन अफ सिजन हुन्छ, अब अहिले टुरिस्ट सिजन होइन, नेपाली सिजन छ अहिले चाहिँ, नेपालीहरू बढी आउनुहुन्छ।
अहिले चाहिँ? नेपालीहरू बढी आउनु। नानीलाई हुर्काउन कतिको गाह्रो भयो? गीत गाउन सजिलो रहेछ कि बच्चा हुर्काउन सजिलो?
कस्तो गाह्रो क्वेसन सोच्नुभयो। अब गीत पनि गाउन गाह्रो हुन्छ, बच्चा पनि स्याहार्न अब गाह्रै हुन्छ होइन। तर सुरुमा त सबैलाई गाह्रो हुन्छ नि त। हामी पनि पहिला सुरुमा स्टेज जाँदा कति गाह्रो हुन्थ्यो होइन, बच्चा जन्माउँदा नै भर्खर अब म त बच्चा बच्ची नै जस्तो लाग्थ्यो, बच्चा बच्चीले बच्चा जन्माउँदा अब गाह्रो, धेरै गाह्रो, बच्चा हुर्काउन धेरै गाह्रो।
एजमा को जेठो को कान्छो?
हामी को जस्तो लाग्छ?
यो बुझ्नै गाह्रो भयो हामीलाई।
मलाई एकदम भर्खरै देख्छ होइन
दर्शकलाई थाहा छैन, मलाई थाहा छैन।
है, म अलि जेठो छु,
उहाँ जेठो हुनुहुन्छ।
कति वर्षले जेठो?
2-5 वर्ष।
2-5 वर्ष
2-5 वर्ष भनेपछि कति, 7 वर्ष
7 वर्ष
ठ्याक्कै भन्नुभयो मैले नि।
ठ्याक्कै मिलाउनु हो।
हजुर
जेठो श्रीमानसँग त जुत्न झगडा गर्न पाउँछ अरे नि त,
हो, एकदमै होइन, झगडा मात्रै होइन, जेठो श्रीमान भएपछि माया पनि धेरै पाइन्छ, माया पनि गर्नुहुन्छ। हजुर
अब त माया गर्छु मैले।
मायामा बराबर छ जोस् तपाईँहरू।
अब त्यही हो। हजुर
तपाईँ पहिला तारामै मगर हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ?
अहिले पनि तारै मगर हो, छोरी मात्रै थाहा भएको।
यता पनि मगरै हुनुहुन्छ। ए छोरी मात्र थाहा, छोरी मात्र थाहा हुनुभयो, तपाईँहरू तारामी मगरै हुनुहुन्छ।
होइन यस्तो हो, अब पहिल्यैदेखि तारै मगर भनेर चिन्नुभयो सबैजनाले होइन, अनि पछि आएर अब उहाँसँग बिहा भइसकेपछि चेन्ज गर्ने भन्ने कुरा हुँदैन नि त अहिलेको जमानामा होइन, आफ्नो इच्छा हुन्छ। अब मैले चाहिँ बुवाको नाम राखेर उ गरेँ, अब उसले चाहिँ आफ्नो बुवाको नाम राख्छ नि त। अब थर
गीत सङ्गीतमा फर्किने के छ चान्स यसपालि?
गीत सङ्गीतमा म फर्किरहेको छु, कार्यक्रममा पनि हिँडिरहेको छु, धेरैजनाले त्यही सोध्नुहुन्छ मलाई होइन, तर मेरो हिटिस गीत चाहिँ अहिले नआएको हो बजारमा, त्यो आफैले फिल गरेको छु मैले होइन। अब यो
तपाईँको एल्बमै राम्रोसँग नआइसकेपछि दर्शकहरूलाई अलिकति बढी गुनासो।
तिजबाट चाहिँ आउँदैछ, यसपालि तिजबाट मेरो गीतहरू चाहिँ अब म बजारमा छ्यापछ्याती भेट्न सक्नुहुन्छ।
त्यसमा कोसँग छ? पशुपति शर्मासँग?
पशुपति दाईसँग कुरा त भएको छ तर फिक्स भएको छैन, अनि हाम्रो खेम सुन्चुरी भाइसँग फिक्स भएको छ अहिलेसम्म, जस अब आउँछ। हजुर
तपाईँको एउटा गीत गाइदिनुहोस् न आम दर्शकलाई पनि थाहा होस्, ढाड दुखेर मऱ्यो मार्यो, यो गीत अलिक बढी चलेको गीत पनि हो,
यो गीत गाउँदाखेरि ढाड दुखेरै मार साँच्चै किन थाहा छ, यो यस्तो रमाइलो कुरा गरिरहेको बेला त गीतै गाउनु नपठाइनु हुन्छ नि त,
थपाउँ न अझ रमाइलो हुन्छ।
गाउनै पर्यो।
यता
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, क्यारे जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ।
छ्याप।
Thank you.
छोरी चाहिँ नाच्लिन् जस्तो छ पछि।
आमा गीत गाउने छोरी नाच्ने, घरमा पनि यस्तै हो। हजुर
के बनाउनु सपना देख्नु भएको छ भिनाजुलाई सोध्छु, त्यसपछि दिन्छ।
अब यस्तो यो बच्चालाई अहिलेदेखि के भन्दा नि अब उनीहरूको इन्टेन्सन के छ अहिलेकोलाई यो भन्दा यो बनाउँछु ऊ बनाउँछु भन्दा नि अब बच्चाहरूको इन्टेन्सन
जन्मिनुभन्दा अगाडि म छोरा जन्माउँछु छोरी जन्माउँछु भन्ने प्लान हुन्छ अरे, जन्मिसकेपछि छोरा या छोरीलाई चाहिँ सन्तानलाई, आफ्नो सन्तानलाई चाहिँ यो बनाउँछु भनेर त्यो सपना देखिन्छ अरे नि त।
होइन। अब बनाउँदा ठुलै मान्छे अब धेरै पढेर अब डक्टर इन्जिनियर होइन पाइलट होइन अब हुन्छ नि त्यस्तो सपनाहरू। अब अहिले त झन् अब आमा पनि गायिका छ, फेरि छोरी चाहिँ मोडल बन्ने हो कि गायिका बन्ने पनि हुन्छ नि, त्यो अनुसार अब उनीहरू
उहाँलाई मोडल पनि बन्दै हुन्थ्यो जस्तो लाग्छ उहाँलाई चाहिँ।
हो, छोरी मोडल भएको राम्रो।
अहिलेको नाच स्टाइलले चाहिँ छोरी मोडल बन्छ जस्तो लाग्छ मलाई,
तपाईँलाई कलाकारिता फिल्डहरू मनपर्छ?
मनपर्छ मलाई।
दिदीका गतिविधिहरूलाई पहिला कतिको मन,
होइन, कलाकारलाई हामीले सम्मान गर्नुपर्छ होइन। कला संस्कृति भनेको हाम्रो एउटा चाहिँ पहिचान हो, त्यो भएर मैले कला संस्कृतिलाई चाहिँ एकदम माया गर्छु। कलाकारहरू खेलेको छैन त्यस्तो।
तपाईँले पनि खेल्नु भएको छ गीतहरूमा? यसो देखिनु भएको छ अरे भन्ने सुनेको थिएँ,
एउटा गीतमा चाहिँ मेर्नेको चाहिँ हल्का
मेर्नेको पोइमा चाहिँ हल्का देख्नु भएको थियो,
तपाईँको पोइ बन्नु भएको
मेरो पोइ त पशुपति दाई बन्नु भएको छ होइन, तर उहाँ चाहिँ अब जस अब गेस्टको रूपमा हुनुहुन्छ।
कोही चाहिँ होइन,
भनेको तपाईँहरूको प्रेम विवाह हो यो होइन? प्रेम विवाह पनि गीत सङ्गीतबाटै मन पराउनु भयो जानकीलाई।
अब त्यस्तै भन्नु पऱ्यो। अब सम्भव हुन्छ नि,
गीत सङ्गीतबाट भन्दा पनि अब जस एउटै एरियामा बस्दाखेरि नै चिनजान भएको हो।
एउटै एरियामा बस्ने हामी
भनेको तपाईँहरू कहाँ बस्नुहुन्थ्यो पहिला?
नयाँ बजार,
नयाँ बजार। उहाँले गीत गाउने रमाउने सबै थाहा थियो तपाईँलाई?
अहिले पनि नयाँ बजार हो।
एउटै ठाउँमा बस्ने। अब कार्यक्रमहरू भइरहेको ठाउँ हुन्थ्यो, हाम्रो पनि कार्यक्रम हामीले पनि अर्गनाइज गरेर हुन्छौँ होइन, त्यसमा पनि आउने। अब सँगै भएपछि त फेरि धेरै टाढा पनि नभएको, नजिकै भएपछि अब कलाकार भएपछि त अलिकति चिन्ने हुन्छ नि, त्यस कारण घुलमिल भयो कारण।
पुर्ख्यौली कहाँ हो तपाईँको?
मेरो गोर्खा
तपाईँको त पश्चिमतिर पुग्यो है।
हजुर
सुर्खेतको गोर्खा कसरी जोडियो?
यो भाग्यको कुरा, नसिबको कुरा।
यो पूर्वेली र पश्चिमेलीको मिलन कतिको सहज रहेछ?
देखेको हुँदैन, लेखेको हुन्छ भन्छ नि। पूर्वेली भन्दा नि हामी पश्चिम पऱ्यौँ, उनीहरू चाहिँ सुदूरपश्चिम मध्यमपश्चिम पऱ्यो,
हजुर मध्यपश्चिम
कस्तो कस्तो हुँदो रहेछ
एउटै एउटै जस्तो हो, खासै त्यस्तो फरक छैन।
त्यस्तो फरक छैन,
हजुर मैले चाहिँ
गोर्खालाई त पूर्वकै रूपमा दाँजिन्छ,
हेर्दैन।
हो, हामीले चाहिँ पूर्वैको रूपमा हेर्छौँ उताबाट चाहिँ।
होइन, गोर्खा लमजुङ कास्कीलाई त्यस्तो पूर्व
पश्चिमकाहरूले त पूर्वकै रूपमा।
हो होइन,
बोल्दैन,
पश्चिमतिरकोले सुदूरपश्चिम, पश्चिमकाले त पूर्व नै भन्छन् गोर्खालाई,
पूर्व भन्छ है, त्यो चाहिँ थाहा भएन मलाई चाहिँ।
हामीले चाहिँ उताबाट यता पूर्व भन्छौँ नि त।
तर हाम्रो पश्चिमाञ्चल भन्ने अञ्चलले पश्चिमाञ्चल छ पहिला, त्यो कारणले गर्दा गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जालाई चाहिँ पर्वत,
तर केही भेग चाहिँ पूर्वले अलिकति छोको हुनाले पूर्वेली भन्न खोजेको।
त्यो चाहिँ अब मलाई चाहिँ थाहा भएन है।
जे भए पनि हामी जन्मेपछि जहाँ पुगे पनि एउटै हो भनेर।
एकदम
तपाईँको चाहिँ के छ चाहना, छोरीलाई के बनाउनु सोच्नु?
अब अहिले यही बनिदियोस् भन्ने चाहिँ छैन होइन, अब पछि गएर उनी अब आफै के बन्न चाहन्छन् त्यसैमा हामी खुसी हुन्छौँ।
त्यही पनि यसो लक्षण हुन्छ नि, एक वर्षको बच्चा
मलाई चाहिँ आफू कलाकार भएर होला ऊ पनि कलाकारै बनिदियोस् जस्तो लाग्छ।
आमाको पिठ थामिदियोस् भन्ने,
हजुर।
हो।
गायिका बनिदियोस् भन्ने कि मोडल?
म चाहिँ गायिका मात्रै छु होइन, ऊ चाहिँ अलराउन्डर हो जस्तो होस् जस्तो लाग्छ मलाई चाहिँ।
पहिला आफू हुन पाइएन गाउँमा घाँस कुटो पदालो होइन।
हजुर, हामीले हो धेरै कुराहरू गुमाइयो नि त, अवसर पाइएन होइन, गाउँमा जन्मेको हुनाले गर्दाखेरि। अब नानीलाई चाहिँ उसको इच्छा जे जे हुन्छ हामी चाहिँ त्यो एकदम पुरा गर्ने तर्खरमा छौँ।
नानी बोल्न आउँछ? हजुरको नाम?
हेलो भन्थ्यो,
जीविका भन,
हेलो भन्थ्यो
बाबा भन्नुहोस् त।
हेलो भन,
खै बाबा भनेको
खोइ।
बाबा बाबा
बाबा खोइ बोली फुट्ने बेला त भएको छैन, ल एक वर्ष हुनु
हजुर हो, दादा बाबा त राम्रै भन्छन्। अब फोनमा अब हामीले कुरा गरिरहेको बेला उसले पनि फोन समाएर के के हो के के हो धेरै बोल्ने तर बुझिँदैन।
त्यो भोलि
हजुर,
भनेको बाटो बाटो छ अहिलेको बच्चाहरू होइन।
एकदमै एकदमै बाटो, एकदमै बाटो। हामीले फोनमा बोल्यो उसले पनि बोल्ने,
मलाई गाह्रो बनाइसक्यो होइन। अब यो होटलकै विषयमा जोड्यौँ न होइन, व्यवसाय सुरु गर्नुभयो दिदी, फेरि आर्टिस्ट भएरै कमब्याक हुने सम्भावना कतिको देख्नु भएको छ?
होइन, त्यो त अब आफ्नो फिल्ड छोड्नु भएन होइन। यही फिल्डबाट चाहिँ आफ्नो पहिचान भइसकेपछि यो फिल्डलाई फेरि चट्ट छोड्दा फेरि त मान्छे कहाँ हरायो, कहाँ गयो, के कारणले हरायो भन्ने हुन्छ। त्यो कारणले चाहिँ उसको आफ्नो पेसालाई चाहिँ निरन्तर दिनुपर्छ, त्यसमा मेरो सपोर्ट छ।
तर धेरैले यसै भनेका छन् तपाईँप्रति नै गुनासो छ। एक समय चाहिँ अब धेरै पपुलर आर्टिस्टको रूपमा हुनुहुन्थ्यो जानकी तारामी मगर, जब विवाह गर्यो, विवाह बन्धनमा बाँधिसकेपछि जानकी तारामी मगरलाई हेर्न पाइएन, भेट्न पाइएन, गीत सङ्गीतमा देख्न पाइएन भनेर गुनासो आउन थालेछ। यसलाई के भन्नुहुन्छ?
अब जानकी तारेमी मगरसँगै नानीलाई पनि देख्न पाउँछ, त्यो त झन् खुसी छ होइन। यही यसकै लागि अलिकति केही समय चाहिँ ग्याप भएको हो, त्यस्तो गीत सङ्गीतबाट टाढा भएको होइन।
ग्याप भएको
गीत सङ्गीतलाई त निरन्तर दिनैपर्छ।
विवाह गरेको कति महिना या कति वर्षपछिको बच्चा
1 वर्ष, 1.5 वर्ष, 2 वर्ष
एक वर्ष होइन 2 वर्षपछिको।
भनेको लगभग 2 वर्ष तपाईँहरूको कसरत बच्चाकै लागि भयो, त्यसपछि अब गीत सङ्गीतको कसरत हुन्छ।
हजुर,
कसको प्लान हो छोरी जन्माउने प्लान कसको थियो, छोरा जन्माउने प्लान कसको?
होइन। बच्चा जन्माउने प्लान अब उसकै अलिकति 70%
यस्तो हो, केटी मान्छेलाई जुनै पनि मलाई मात्रै होइन हरेक केटी मान्छेलाई बिहे गरेपछि बच्चा भइदियोस् भन्ने चाहिँ हुन्छ होइन, चाहना हुन्छ। अब त्यही पनि अब जन्मेपछि हुर्किहाल्छ भन्ने भनेर चाहिँ हामीले अब पछि चाहिँ दुवैजनाको सरसल्लाहमा चाहिँ भएको हो।
ए भनेको पछि तपाईँहरूको सरसल्लाह अलि मिल्यो, तपाईँको चाहिँ सुरुवात सल्लाह।
हजुर,
तपाईँको छोरी चाहना कि छोरा चाहना?
मेरो छोरी।
छोरी कि छोरी जन्मेर छोरी भने त होइन नि,
हजुर, हुन त म कति लक्की छु। होइन, मैले चाहिँ छोरी, उहाँको चाहिँ बरु छोरा भन्ने जस्तो थियो चाहना होइन, तर मैले भनेकै भयो।
भनेको तपाईँ लक्की हुनुहुन्छ यहाँ।
हजुर, म एकदमै। हजुर,
दर्शकहरूले पनि धेरै भन्नुहुन्छ जस्तो जानकी तारामी मगर भनेको अलिकति लक्की गायिका पनि हो, जुन सुन्छ त्यो सुन भन्छ भन्ने कुराहरू आउँथ्यो होइन। त जस्तो तिजका गीतहरू त तपाईँको हरेक वर्ष पपुलर गीत नै आउँथ्यो होइन, र केही वर्ष भयो, 2-3 वर्ष भयो तपाईँको ग्यापमा राम्रो गीतहरू आउन पाएको छैनन्। यो वर्ष चाहिँ कस्तो खालको गीत आउँछ?
यो वर्ष चाहिँ अब यही तिज विशेष, अब तिज विशेष, अब यही तिजको बारेमा होइन, सबै यो हाम्रो टिपिकल आउँदैछ एकदमै तिजको बारेमा।
तिजको बारेमा टिपिकल आउँदैछ।
हजुर,
टिपिकल कस्तो भनेको यो अलिकति प्रेमी प्रेमिका बिचको हो कि दिदी बहिनी?
हुन्छ नि अब प्रेमिका प्रेमी प्रेमिकमा अनि के अरे सुनको हार होइन, सुनको औँठी, सुनको चुरा, अब सबै मायाको यस्तै, अब सबै चाहिँ नभनिहालौँ होइन, आउँदैछ यस्तै किनिदिएको बारेमा।
लगानी भिनाजुकै त होला नि अब त, पहिला पो उता
होइन। लगानी भिनाजु भन्दा पनि दुईजनाकै एउटै भएपछि त यसको उसो भन्ने कुरै भएन होइन। उसको कमाइ मेरो कमाइ एउटै,
तपाईँले पहिला पहिला चाहिँ सोच्नु भएको थियो कलाकारितामा आफै लाग्छु भनेर,
त्यो त सोचेको थिएन,
र अहिले पनि सोच्नु भएन है?
अहिले पनि अब सोचेन।
के सोच्नुहुन्छ अब?
अब यति उमेर भइसक्यो के सोचाइ भयो है।
अलि ढिलै विवाह गरेछु जस्तो महसुस हुन्छ कि हुँदैन?
त्यसो अलिक ढिलै विवाह चाहिँ भएको हो, अलिक पहिला 5-7 वर्ष पहिला विवाह हुनुपर्ने होइन। सोचेर विचार गरेर विवाह चाहिँ गर्दा बेस्ट हुन्छ, हतारमा भन्दा नि जस्तो लाग्छ कि।
हतारमा अब किन पछुताउने होइन, सधैँमा लाग्छ पछुतो।
हतारमा किन
तपाईँले पनि त्यही भएर समय कुर्नु भयो कि तपाईँको लागि त ठिकै थियो विवाहको समय?
मेरो लागि त ठिकै थियो, मेरो लागि चाहिँ ठिक्क ठिक्क भएको थियो। अब नेपाली अनुसार चाहिँ है, विदेशतिर चाहिँ बाहिरतिर 30 वर्ष नागेपछि मात्रै विवाह गर्ने भन्ने चलन छ होइन, यतातिर मैले चाहिँ ठिकै बेलामा बिहा गरेको। हजुर
तपाईँको भिनाजुलाई पहिला सोध्छु, दिदीतर्फ जान्छु। प्रेम कोहीसँग थियो पहिला विवाह हुनुभन्दा अगाडि?
थिएन अनि म अलिक बिजी थिएँ कि, म अलि
बिजी भयो भने त प्रेमका लागि त समय त हुन्छ।
होइन होइन त्यस्तो थिएन।
भन्नुहोस् है, भन्नुहोस् कोही थियो भने।
अब कलेज स्कुल पढ्दा कलेज पढ्दा बोल्ने त्यो त्यस्तो भइहाल्छ होइन, साथीभाइ यताउता। त्यो लेडिजसँग बोल्नै नहुने, लेडिजसँग त्यहीँ चाहिँ घुम्नै नहुने, हिँड्नै नहुने भन्ने त हुँदैन।
श्रीमतीको अगाडि डराएको त होइन होइन।
त्यस्तो डराउने होइन, कहाँ म डराउनु होइन, त्यस्तो स्कुल पढ्दा त्यस्तो थिएन।
स्कुल पढ्दा को हुनुहुन्थ्यो त प्रेमिका, कहाँ पुग्यो
हामी स्कुल पढ्दा के थियो भने पढिन्थ्यो, बढी खेलतिर ध्यान थियो, त्यो कारणले गर्दाखेरि त्यस्तो त्यतातिर टाइमै बढी भन्यो। अब त्यो कलेजतिर पनि अब
भनेपछि कलेजतिर चाहिँ यसो
होइन होला, झुट बोलेको जस्तो लागिरहेको छ।
जागिर खाँदै होइन जागिर खाँदै कलेज पढेको मान्छे, त्यसपछि अब त्यता केटी घुमाएर हिँड्ने। अब अहिलेको परिवेशमा अहिलेको चाहिँ जेनेरेसनलाई चाहिँ सहिलो छ नि, अब बाबामा हुन्छ साइडमा, आफू चाहिँ कलेज पढ्ने हुन्छ। अब हामी त आफै स्ट्रगल गरेर होइन यहाँसम्म आएको छौँ, अब आफूले नै कमाएर आफै पढाइ भएको कारणले गर्दाखेरि टाइम नै भएन क्या।
शङ्कालु को बढी?
उनी बढी छिन्।
अब यति पहिलादेखि कोही केटीलाई नहेर्ने बुढालाई किन शङ्का गर्नुहुन्छ
अब मलाई यहाँनिर एउटा कस्तो राम्रो भन्न मन लाग्यो त्यो अस्ति राजेश हमाल दाईको इन्टरभ्यू हेर्नुभयो होला नि होइन, हिमालय टेलिभिजनमा हरेक श्रीमतीको एउटा यही कुरा होला, म जस्तो श्रीमानलाई पनि शङ्का गर्ने भनेर हाँस्नुभएको थियो राजेश हमाल दाई होइन। ठ्याक्कै त्यही याद आयो कि मलाई अहिले। केटी मान्छेको नेचरै त्यही हो, केटा मान्छेको नेचर चाहिँ स्वार्थी, केटी मान्छेको नेचर चाहिँ हल्का शङ्कालु चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
अलिअलि शङ्का गरेन भने प्रेम टिक्दैन भन्ने
शङ्का गरेन भने त माया नै हुँदैन, झगडा गरेन भने माया हुँदैन होइन। धेरै पुलपुलायो भने मान्छे बिग्रिन्छ भन्ने थाहा छैन, त्यस्तै गरेको
भने बुढालाई पुलपुलाउनु हुन्न भन्ने तपाईँको धारणा।
हो एकदमै।
कसैले हेऱ्यो बोल्यो भने पनि थर्काउनै पर्छ ल।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यस्तो गर्नुहुन्न।
त्यस्तो थर्काउने
त्यस्तो गर्ने हो भने त उहाँले त मलाई धेरै भन्ने ठाउँ छ नि त, म बाहिर प्रोग्राम गएर आउँछु होइन, मैले त भन्छु म पनि त्यस्तो गर्दिनँ, हजुर पनि नगर्नु, त्यस्तो हुँदै हुँदैन।
तपाईँको चाहिँ कोही थियो पहिला प्रेममा? भन्दा फरक पर्दैन उहाँले त
हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो।
ए कति वर्षको प्रेम हो तपाईँको?
हाम्रो त्यस्तै चिनजान त 6-7 वर्ष भयो होला, 3-4 वर्षको प्रेममा चाहिँ हाम्रो बिहे भएको।
भनेको 4 वर्ष तपाईँहरू मजाले घुम्ने फिर्ने मात्र भयो।
मजाले घुम्ने फुर्सदै हुन्थेन है, मजाले।
होइन, महिनामा एकचोटि दुईचोटिसम्म
काठमाडौँबाट पोखरासम्म पर्पोज गरेर चाहिँ उहाँ जानुभएको हो, त्यही बेला पोखरा घुमेको भनेको होइन। झोलामा पुरा गुलाबको फुल बोकेर, त्यो कतिचोटि भनौँ अब,
ओइलाएन त भिनाजु, पोखरा पुग्दा गुलाबको फुल ओइलाएन त?
होइन, त आर्टिफिसियल थियो है, झन् चम्किया थियो
त्यो ओरिजिनल भएको भए सुकेर गइसक्थ्यो होला होइन, नक्कली भएको भएर अहिलेसम्म भइरहेछ कि, किनकि हाम्रो माया सक्कली थियो नि त।
फुल नक्कली भए पनि माया सक्कली रहेछ।
हो।
यो प्रेमलाई टिकाउनका लागि आवश्यकता के रहेछ?
होइन। अन्डरस्ट्यान्ड हुनु पऱ्यो क्या दुईजनामा है।
आगामी साङ्गीतिक यात्रा अझ राम्रो हुँदै जाओस्। All the best. अन्तिममा लालीगुराँस.com र नमस्ते अनलाइन हेरेर बस्नुहुनेलाई
विशेष गरी हजुरहरू यहाँसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ लालीगुराँस.com र हाम्रो नमस्ते अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई एकदमै धेरै खुसी लाग्यो र आज हाम्रो नानीको बर्थडेमा धेरैजनाले विस गरिदिनु भएको थियो र धेरैजना यहाँ आइदिनु भयो होइन। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब के कस्तो भयो, अब राम्रोसँग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई पनि thank you so much. केही छ भन्नु?
धन्यवाद। नमस्ते अनलाइन टिभी र लालीगुराँस टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर चाहिँ हामीलाई दुई शब्द चाहिँ बोलिदिने मौका दिनुभएकोमा र चाहिँ सम्पूर्ण के अरे यो लालीगुराँस टिभी र अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ कला संस्कृतिलाई माया गरिदिनुहोस्। कला संस्कृति तपाईँ हामीले नै जोगाउनुपर्छ भन्न चाहन्छु।
Okay, thank you sir.
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।